एकपटक जोरदार तालीले सम्मान व्यक्त गरौँ। विश्वकै सबैभन्दा सानो उमेरमा कथा वाचन गरेर लाखौं करोडौं जनको मन जित्न सफल नेपाल आमाकी छोरी पूज्य अनुराधा पाण्डेलाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। साँच्चै आज हामीलाई गर्विलो महसुस भएको छ। नेपालका चेलीहरू, नेपालका छोरीहरू, नेपालका रत्नहरू वैदिक सनातन धर्म प्रचारमा जसरी मुलुकलाई जुरुक्क उचाल्न सफल हुनुभएको छ, यो गर्व र गर्विलो विषय छ। एकपटक सबैले जोरदार सम्मान व्यक्त गरौँ, जसले सानै उमेरमा हाम्रो वैदिक परम्परालाई अनुसरण गरेर वृन्दावन जस्तो तीर्थमा गएर, धाममा गएर अध्ययन गरेर वैदिक सनातन परम्परालाई विश्वव्यापीकरण गर्न उहाँको महत्त्वपूर्ण भूमिका छ। आज हेर्नुहोस् त, एकातर्फ देवी प्रतिभाजी, अर्कोतर्फ पूज्य अनुराधा पाण्डे। एकपटक जोरदार तालीले सम्मान आदरणीय महानुभावहरू। आज साँच्चै हामी हर्षित छौँ, साँच्चै हामी पुलकित छौँ, हाम्रो हृदय पुलकित बनेको छ। आज नारी सरस्वतीको स्वरूप हुन्, नारी दुर्गाको स्वरूप हुन्, नारी पर्यो भने कालीकी पनि स्वरूप हुन्। त्यसैले यो संसारको सृष्टि चलाउन सक्ने सामर्थ्य नारीमा हुन्छ। वैदिक परम्परा यदि कसैले धान्छ भने नारी शक्तिले नै धान्छ भन्ने उदाहरण मञ्चमा एकचोटि हेरे पुग्छ। हर हर महादेव। विशेष सम्मान सहित मात्रै उहाँका मुखारबिन्दबाट हामी कथा श्रवण गर्नेछौँ। आज अद्वितीय क्षण हेर्नुहोस् त, छोरी भित्राउँदा पनि डोली बोकेर, छोरीलाई विदा गर्दा पनि डोलीमा बोकेर, त्यो अद्वितीय क्षण यहाँ हामी परिदृश्य देख्दैछौँ। हामी साँच्चै गर्व गर्छौँ, नेपाली नारीहरूले वेद पढ्नु हुँदैन, नेपाली नारीहरूले शालग्राम छुनु हुँदैन, नेपाली नारीहरूले शिवलिङ्गमा जल चढाउनु हुँदैन भन्ने परम्परालाई जसरी अँगाल्न खोजिन्थ्यो ती सबैलाई तोडेर अब नेपाली नारीले वेद पढ्नुपर्छ, नेपाली नारीलाई पुज्नुपर्छ भन्ने उदाहरण सधैँ महाराजश्रीले आज दिनुभएको छ। महाराजश्री एकचोटि उठ्नुहोस् त एकचोटि। म हृदयबाट सम्मान व्यक्त गर्दछु, जसलाई आज डोलीमा बोकेर स्वयं आफूले काँध हालेर, आफ्नो छोरीलाई काँध हालेर श्रद्धेय महाराजश्रीले लिएर आउनुभएको छ। हामी साँच्चै गर्व महसुस गर्छौँ। यो हो वास्तवमा, यो हो सम्मान, यो हो श्रद्धा। आज जसरी कथा हामीले नारी रत्नको मुखारबिन्दबाट सुनेका छौँ, किनकि यस पछाडि पनि सबभन्दा अन्त्यमा कथा गर्ने नारी रत्न नै हो यशोदा कौडिन्य माता। उहाँको नाममा पनि जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। हामी गदगद छौँ। नेपालीहरूले अवसर पाए भने, नेपालीहरूले अवसर पाए त्यो दिन, त्यो क्षण, त्यो घडी देखाइयो भने संसारका हरेक मानिसलाई जित्न सक्ने सामर्थ्य नेपालीहरूमा छ भन्ने प्रमाण यही नै हो। तर यहाँ आइन्स्टाइनहरू हलो जोतिरहेका छन्, सेक्सपियरहरू वास्तवमा कोदालो खन्दैछन्। यो परिस्थितिको देश हो, तर देशले चिन्न नसकेका रत्नहरू यहाँ कैयौँ लुकेर बसेका छन्। केही प्रतिभाहरूले वृन्दावनदेखि लिएर अन्य ठाउँमा गएर छलाङ मारेका परिदृश्य हामीले देखाएका छौँ। किनकि महाराज श्री जस्ता व्यक्तित्वहरू, सूत्रधारहरू यो मुलुकमा भएपछि कुनै चिन्ता लिनु पर्दैन, केवल चिन्तन मात्र गरे हुन्छ। हर हर महादेव। म विशेष सम्मान व्यक्त गर्न चाहन्छु, विशेष सम्मान।
गाएर तराई पहाड रमाउँदैछन्, डाँफे मुनाल छमछम नाचेर अतिथिको स्वागत गर्दछन्। स्वागत छ हाम्रो, स्वागत छ हाम्रो, स्वागत छ हाम्रो, स्वागत छ हाम्रो। हिमाल हेर मुस्कुराएर तराई पहाड रमाउँदैछन्, हिमाल हेर मुस्कुराएर तराई पहाड रमाउँदैछन्।
गर्दछन्। काफे मुनाल छमछम नाचेर अतिथिको स्वागत गर्दछन्। स्वागत छ हाम्रो, स्वागत छ हाम्रो, स्वागत छ हाम्रो, स्वागत छ हाम्रो। यो सडकले छाती खोलेर बजार बस्ती सहर बोलेर, यो सडकले छाती खोलेर बजार बस्ती सहर बोलेर, हो जाग जाग भन्नेहरूलाई
सबै बसौँ है, बसौँ।
स्वागत गर्छ दिलै खोलेर।
स्वागत गरिरहँदाखेरि आज पूज्य अनुराधा पाण्डेको आगमन भइरहँदाखेरि धेरैको हृदय यहाँ पुलकित बन्यो। आज अन्तर्राष्ट्रिय निम्बारका आध्यात्मिक परिषद अमेरिकाका अध्यक्ष वासुदेव शरण थापाजी, उहाँका प्रातस्मरणीय पिता अमेरिका भर्जिनिया निवासी पिता कृष्ण शरण थापाजी, झापा ललितपुर निवासी सुबिन रिमालले 10 लाख बराबरको कोठा बनाउने संकल्प गर्नुभएको छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। श्रद्धेय महाराज श्री, उहाँहरूलाई अभिनन्दन गरिदिनको लागि म विशेष अनुरोधका साथ आग्रह गर्दछु। यजमान परिवार पनि हुनुहुन्छ, अत्यन्त हृदय पुलकित गराएर 10 लाख बराबरको कोठा बनाउने संकल्प गर्नुभएको छ। भगवानको सशत कृपा प्राप्त होस्। योभन्दा ठुलो क्षण, योभन्दा ठुलो घडी। र अब महाराज श्री दिनमै दिनमै कम्तीमा पनि 5 देखि 10 वटा कोठा संकल्प हुँदैछ भोलिका दिनदेखि। यहाँले लिएका संकल्पमा 365मा खेमराजी 600 700 कोठा बनाउनु पर्यो भन्ने आवाज तपाईँले घन्काउने दिन यहीँ आउँदैछ। 20 रोपनी जग्गामा फेरि 20 रोपनी थप्नु पर्यो भन्ने दिन पनि यहीँ आउँदैछ। त्यो बाणी आज म बोल्दैछु, एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै पूज्य विशाल ऐतिहासिक देवघाट दिव्यधामका शिलान्यास संयोजक पूज्य प्रातस्मरण परम वन्दनीय पर्दा पीडा कसलाई हुँदैन र, किनकि लाखौँ भक्तले करोडौँ भक्तले फेरि कुरिरहेका छन्। अन्त पनि उनीहरूलाई पनि सम्मान गरेर जानै पर्छ। त्यसैले हामी त चाहन्छौँ पल पलमा यहाँको अनुहारमा मुस्कान रहिरहोस्, त्यो मुस्कान सधैँभरि देख्न पाइयोस्। हामीले चाहेको यही हो। काहीँ कतै हामीबाट सम्मानमा कमी भएको हुनसक्छ, तैपनि वास्तवमा नेपाल भूमि म जन्मेको क्षेत्र हो, चितवन त मेरो मावली हो। मामाहरूले के गरे गरेन एकातर्फ छ, तर पनि यहाँको भाव महान छ। एकपल्ट जोरदार ताली सम्मान भाव व्यक्त गर्दै अब कथा प्रसङ्ग अगाडि बढाउनका लागि म आग्रह गर्दछु। जोरदार ताली सम्मान, जय होस्।
बोलिए भागवत भगवान को, आज को आनंद को। एक बार जोड़ से बोलो। हामीहरू सुदामाजीको पावन चरित्र श्रवण पान गरिरहेका थियौँ। आज श्रीमद् भागवत कथाको विश्राम दिवस र मैले पूर्वमा पनि निवेदन गरेँ, आज विश्राम हुन्छ, किनकि कथा समाप्त हुँदैन। यहाँ विश्राम हुन्छ, फेरि हाम्रो नानीबाट फेरि सुरु हुन्छ। एक बार पूज्य अनुराधा पाण्डेको लागि जोरदार ताली। वास्तवमा आज अत्यन्त खुसीको पल छ। नेपाल आमाकी छोरी, उमर बहुत कम छ, साह्रै सानी छिन्, तर ज्ञान बहुत उच्च उच्च ज्ञान छ। संस्कृतको ज्ञान, व्याकरणको पनि ज्ञान। अब हजुरहरूले पूज्य अनुराधा पाण्डेको मुखबाट सुन्दर भागवत रूपी अमृतलाई रसस्वादन गर्नुहुनेछ। अमृत समान हजुरको मुखबाट निक्लिएको बाणीलाई हजुरहरूले श्रवण पान गर्नुहुनेछ र आफ्नो जीवनलाई धन्य बनाउनुहुनेछ। एक बार छोटी सी गुडियाको लागि जोरदार ताली। और पूज्य महाराज श्रीको उपस्थिति भयो, परम पूज्य जसको निमन्त्रणलाई स्वीकार गरेर हामी आयौँ, पूज्य महाराज श्री ईश्वर कृष्णज्यू महाराजजीको लागि सम्मान स्वरूप जोरदार ताली। और उहाँको बगलमा बस्नुभएको छ पूज्य श्री श्रीवास स्वामीज्यू ब्रह्मचारीज्यू, उहाँको लागि सम्मान स्वरूप जोरदार ताली। और मञ्चमा विराजमान सबैको लागि सम्मान स्वरूप जोरदार ताली। अब समय बहुत कम छ, म केवल 10 मिनट बोल्छु और तत्पश्चात आफ्नो बाणीलाई विराम गर्नेछु है। थोडा जोड से बोलो ना। घाट देवघाट यहाँको लोकल मिडियाहरू जति पनि हजुरहरू आउनुभएको छ सबैको लागि सम्मान स्वरूप जोरदार ताली। तत्पश्चात सुन्दर सुन्दर फोटोजहरू भिडियोजहरू बनाउनुहुने दाईको लागि सम्मान स्वरूप जोरदार ताली। यो सुन्दर पण्डाल, यो सुन्दर मञ्च स्टेजको व्यवस्था गर्नुहुने हजुरको लागि सम्मान स्वरूप जोरदार ताली। तत्पश्चात सुरक्षाको रूपमा निरन्तर मेरो साथमा हिँडिरहने दाईहरूको लागि सबैको लागि सम्मान स्वरूप जोरदार ताली। और मेरो साथमा आउनुहुने पूज्य आचार्य श्रीको लागि सम्मान स्वरूप जोरदार ताली। मसँग हर जग्गा जाने सारथी दाईहरूको लागि सम्मान स्वरूप जोरदार ताली। तत्पश्चात अत्यन्त सुन्दर बाणीका धनी, बोलीमा जादु हुने, अब उहाँले त मलाई भान्जी भन्नुभएको छ, हाम्रो मामा खेमराज रेग्मीज्यू उद्घोषकज्यूको लागि सम्मान स्वरूप जोरदार ताली। और पूज्य आचार्य श्री अत्यन्त संस्कृतको विद्वान, व्याकरणको विद्वान श्रीधर स्वामीज्यूको लागि सम्मान स्वरूप जोरदार ताली। तत्पश्चात कोही छुट्नु भएको छ? पक्कै पनि हुनुहुन्छ। स्वयंसेवकको रूपमा कार्य गर्नुहुने सबैको लागि सम्मान स्वरूप जोरदार ताली। और म यहाँबाट त्यहाँसम्म जानको लागि दिदीले मेरो हात समातेर लैजानुहुन्छ। हजुरको नाम मलाई याद भएन, श्रेष्ठज्यू हुनुहुन्छ। दुवैवटा दिदीको लागि सम्मान स्वरूप जोरदार ताली। देवघाट प्रहरी प्रशासनको लागि सम्मान स्वरूप जोरदार ताली। समस्त नेपाल मिडियाको लागि सम्मान स्वरूप जोरदार ताली। बिजुली विभागको लागि सम्मान स्वरूप जोरदार ताली। और टाढा टाढादेखि आउनुभएका मातृशक्तिको लागि सम्मान स्वरूप जोरदार ताली। और आज यहाँ मञ्चमा विराजमान हुनुहुन्छ सानी नानी अनुराधा पाण्डेज्यूको लागि सम्मान स्वरूप जोरदार ताली। उहाँको पूर्ण परिवारको लागि सम्मान स्वरूप जोरदार ताली। और साथमा कोही छुट्नु भएको छ भने पनि सबैलाई सम्मान स्वरूप जोरदार ताली। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सेवा गर्नुहुने सबैलाई जोरदार ताली बजाउनुहोस्। और केवल देवघाटमा आउनुभएका मात्र नभएर 77 जिल्लाबाट और देवी प्रतिभा युट्युब च्यानल फेसबुक पेजबाट लाइभ हेरिराख्नु भएको सम्पूर्ण भक्तजनहरूलाई सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। अब अन्तिम क्षण छ, म बस यहाँबाट आरती पश्चात म जानेछु और आज राति नै हामीहरू प्रस्थान गर्नेछौँ। हजुरहरूको अपार प्रेम अपार स्नेहलाई लिएर म जाँदैछु। वैसे महाराजजीले त भन्नुभएको थियो 2-4 दिन अझै बस्दा राम्रो हुन्थ्यो, तर अगाडि पनि कार्यक्रमहरू छन्, प्रोग्राम छन्, त्यसै कारण बस्न अहिले सकिएन। अब म छिट्टै वैशाखमा पोखरा आउँदैछु, त्यहीँ नै हजुरहरू सबैजनालाई भेट हुन्छ। अब म धेरै बोल्दिनँ किनकि म पनि बहुत भावुक हुने व्यक्ति हुँ, त्यही भएर आफ्नो बाणीलाई विश्राम गर्छु। सबैलाई बारम्बार नमन वन्दन।